Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीभित्र सचिवालय र स्थायी कमिटिका बहुमत सदस्यले राजीनामा मागेपछि निर्णायक प्रतिरक्षामा उत्रेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक भेट र परामर्शलाई तीव्र पारेका छन्। प्रधानमन्त्री ओलीले बुधबार पूर्व एमाले मात्र होइन, पूर्व माओवादी नेताहरूसँग समेत सहयोग मागेका छन्। तर धेरैजसो नेताले निशर्त सहयोग गर्न सक्ने अवस्था नभएको जानकारी गराएका छन्। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले सरकार र पार्टी सञ्चालनमा ओली असफल भएको भन्दै अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा माग्दै यो एजेन्डालाई निर्णायक चरणमा पुर्याएका छन्। आफूलाई घेराबन्दी गरेर हटाउन खोजिएको भन्दै ओलीले सहमति खोज्ने रणनीति पनि अघि सारेको बढाएका छन्। मंगलबारको स्थायी कमिटिमा बोल्ने 17 सदस्यले राजीनामा मागेपछि ओलीले बुधबार बालुवाटारमा बिहान मन्त्रीहरूसँग छलफल गरेका थिए। छलफलमा उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली, उद्योग मन्त्री लेखराज भट्ट, पार्टी महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ सहभागी थिए। यस्तै पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, सत्यनारायण मण्डल, छविलाल विश्वकर्मा, टोपबहादुर रायमाझी, हरिबोल गजुरेल र मणि थापा पनि छलफलमा थिए। छलफलको सुरुवात गर्दै प्रधानमन्त्री ओलीले पार्टीभित्र असहज परिस्थिति उत्पन्न भएकोले संकट समाधानका लागि उपयुक्त सुझाव दिन मन्त्रीहरूलाई आग्रह गरेका थिए। पार्टीबाट नै मलाई अप्ठ्यारोमा पारिएको छ, अहिलेको संकट समाधानबाट तपाईहरूका के सुझाव छन् भनेर बोलाएको हुँ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने, आफूलाई लागेका कुरा खुलस्त राख्नुहोला, अरू साथीहरूलाई पनि यसै गरी चरण चरणमा बोलाएर सुझाव लिने सोच बनाएको छु। प्रधानमन्त्रीको आग्रहपछि मन्त्रीहरूले पालैपालो आफ्ना सुझाव राखेका थिए। छलफलमा मन्त्री भूषालले पार्टी निर्णय स्वीकार गरेर अघि बढेको अवस्थामा मात्र प्रधानमन्त्री ओलीलाई आफ्नो साथ रहने स्पष्ट पार्दै कमी कमजोरी सुधार गर्न आग्रह गरेका थिए। तपाईले पार्टीले गर्ने निर्णय स्वीकार गर्नुपर्छ, त्यसो गर्नुभयो भने मात्र तपाईलाई मेरो साथ रहन्छ, अन्यथा म तपाईलाई साथ दिन सक्दिन भनेर मैले आफ्ना सुझाव स्पष्ट रूपमा राखेको छु। छलफलमा आफूले राखेको धारणा उल्लेख गर्दै मन्त्री भूषालले भने, बुधबारबाट सुरु भएको परामर्शपछि पार्टी एकता जोगिन्छ र शीर्ष नेताहरूबीच सहमति हुनेमा म विश्वस्त छु। धर्मो रक्षिति रक्षेत अर्थात् धर्मको रक्षा गरियो भने मात्र धर्मले पनि रक्षा गर्छ भने जस्तै विधि सम्मत ढंगले सञ्चालन गरेर पार्टी एकतालाई बचाएर लैजान सके मात्र प्रधानमन्त्री मुलुकको नेतृत्व गरिरहेको पार्टी र तमाम नेता तथा कार्यकर्ताको पनि हित रक्षा हुन्छ, भूषालले जोड दिँदै ध्यान आकर्षण गराएका थिए। मन्त्री भट्टराईले पार्टी एकता बचाउन आफू मन्त्री पद त्याग्न समेत तयार भएको बताएका थिए। पार्टी एकताका मूल्यमा यदि तपाईहरूलाई अप्ठ्यारो भएको हो भने मन्त्री र मुख्यमन्त्रीहरू फेर्नुहोस्, हामी मन्त्री छान्न तयार छौँ, तपाईहरू दुईजना अध्यक्षले नै हामी जम्मो नेकपाको पाइलट हौँ भन्नुभएको हो। संकटमा जहाज हाँक्न नसक्ने हुनुभएको हो भने आफ्नो बाटो लाग्नुहोस्, भट्टराईको भनाइ थियो। संवादका माध्यमबाट अविश्वासको विषय खुलस्त राखेर समाधान पहिराउने विधि अपनाउन सुझाव राख्दै भट्टराईले भनेका थिए, केपी कमरेडले प्रचण्ड कमरेडको जुत्ता, प्रचण्ड कमरेडले केपी कमरेडको र माधव कमरेडले अरू नेताको जुत्ता लगाएर अनुभव गर्ने हो भने आफ्ना पीडा र समस्या मात्रै होइन, अरूको पीडा पनि अनुभूति गर्न सक्नुहुन्छ। त्यसरी भए पनि यो पार्टी एकता बचाउनुहोस्। परराष्ट्र मन्त्री ग्यावलीले मदन जयन्तीका अवसरमा भारतले आफूलाई हटाउन षड्यन्त्र गरेको अभिव्यक्ति दिने विषयमा केही कमजोरी भएकाले त्यसलाई स्वीकार गरेर नेताहरूबीच बढेको अविश्वास हटाउने गरी समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्रीको जिम्मेवारीमा रहनु भएकाले तपाईँको तहबाटै त्यसरी कुरा नआएको भए हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। त्यसैले केही न केही कमजोरी भएकै छ। तपाईँको अभिव्यक्तिले भारतसँगको कूटनीतिक सम्बन्ध असर पर्न सक्छ भन्ने कुरालाई महसुस गर्नुपर्छ। त्यस्तो कुरा कुनै आशय होइन भन्ने कुरा पनि आइसकेकाले त्यसअनुसार तपाईँहरूसँगको संवाद प्रस्टाएर अघि बढ्नु उपयुक्त हुन्छ, ग्यावलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने। बालुवाटारमा बुधबार बसेको स्थायी कमिटी बैठकमा बोल्ने 5 मध्ये 3 नेताले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। नेता लीलामणि पोखरेल, मातृका यादव र पेशल खतिवड़ाले प्रधानमन्त्रीको राजीनामा माग गरे भने नेता योगेश भट्टराईले पार्टी एकतालाई जोड दिँदै मध्यमार्गी धारणा राखेका थिए। पर्यटन मन्त्री समेत रहेका नेता भट्टराईले साहसका साथ बोल्ड निर्णय लिएर पार्टी एकीकरण गरेका दुई अध्यक्षले अहिले देखिएको समस्या समाधान गर्न र पार्टी एकता बचाउन त्यस्तै निर्णय गर्नुपर्ने सुझाव राखेका थिए। त्यस्तै नेता यादवले असफल प्रधानमन्त्री ओलीलाई सरकार र पार्टीको नेतृत्वको अनावश्यक बोझिलो भारी बोकाएर अन्याय गरेकाले बिसाउन सहयोग गर्ने गरी निर्णय लिनुपर्ने सुझाव राखेका थिए। सांगठनिक र राजनीतिक दुवै हिसाबले उहाँ असफल भइसक्नु भएको छ, त्यसैले राजीनामा दिनु नै उत्तम हुन्छ। सम्मानित व्यक्ति भएकाले अब उहाँलाई धेरै विवादमा तान्नुहुन्न। मन्त्री पोखरेलले प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक फोरममा आफूलाई भारतले हटाउने षड्यन्त्र गरेको र नेता पनि सम्मेलनमा रहेको धारणा राखेर कूटनीतिक मर्यादा उल्लङ्घन गरेको र नेपाल र नेपाली जनता तथा पार्टी नेताकै अपमान गरेकाले पदमा बसिरहने नैतिक आधार गुमाएको धारणा राखेका थिए। त्यस्तै खतिवड़ाले एक व्यक्ति एक जिम्मेवारीको नीति कार्यान्वयनका लागि प्रधानमन्त्रीले एक पदबाट राजीनामा दिनु उपयुक्त हुने विचार राखेका थिए। त्यस्तै ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्दकुमार प्रसाईले प्रधानमन्त्री र सरकारको कार्यशैलीको आलोचना गरे। प्रसाईले आन्दोलनको लामो अनुभव भएको परिपक्व नेताले विधि र पद्धतिलाई ख्याल नगरी सार्वजनिक फोरममा अभिव्यक्ति दिएको भन्दै आलोचना गरेका थिए। मंगलबारको बैठकमा सचिवालयका 5 सदस्य सहित 17 नेताले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका थिए। प्रतिरक्षामा ओली एक्लै बोलेका थिए। बुधबार पनि ओली समूहका तर्फबाट बैठकमा कोही पनि बोलेका थिएनन्। नेकपाका नेता कर्णबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा माग्नु असान्दर्भिक भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा ओली निकट मानिने नेता थापाले राष्ट्र, पार्टीका र जनताका लागि राजीनामा माग्नु सान्दर्भिक नभएको बताएका हुन्। यो राष्ट्रका निम्ति, पार्टीका निम्ति र नेपाली जनताका निम्ति असान्दर्भिक छ र अहिले हामीले अवलम्बन गर्दै आएको लोकतान्त्रिक गणतन्त्र र त्यो लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। यो कुनै पनि चिजसँग अहिलेको राजीनामा सान्दर्भिक छैन। उनले भने, समृद्ध नेपाल सुखी नेपालीको चाहना पूरा गर्ने गरी अघि बढाउनु पर्ने बेला अहिले एकले अर्कालाई खुट्टा तान्ने काम ठिक छैन। प्रधानमन्त्री ओली पार्टीको कुनै मोर्चामा अल्पमतमा नरहेको पनि उनको भनाइ छ। नेता थापाले वर्तमान प्रधानमन्त्री ओलीको विकल्प अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल कुनै हुन नसक्ने पनि बताएका छन्। अब नेकपामा दोस्रो पुस्ताले नेतृत्व दिन सक्ने उनको भनाइरहेको छ। झम्झीखेलमा बहुमत नेताहरूको भेलाले स्थायी कमिटिमा प्रधानमन्त्री ओलीलाई पद राजीनामा गराउन विशेष निकालेपछि अध्यक्ष प्रचण्डले छलफलका लागि बिहिबार बिहान ओली निकट नेताहरूलाई आफ्नो निवास कुमारटार बोलाएका थिए। उप प्रधानमन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेवाङसहित स्थायी कमिटिका प्रतिनिधि गर्ने ओली निकट नेताहरूलाई छलफलका लागि बोलाइएको प्रचण्डको सचिवालयले जनाएको छ। अध्यक्ष ओलीलाई राजीनामाका लागि मनाउने जिम्मेवारी भेलाले अध्यक्ष प्रचण्डसहित सचिवालयका नेताहरूलाई दिएको छ। उनले ओली सहित ओली उनी निकट नेताहरूसँग समेत छलफल गरेर सर्वसहमतिका लागि मनाउने कोसिस गर्नेछन्। सकेसम्म सर्वसहमत ढंगले प्रधानमन्त्रीको समेत चित्त बुझाएर निर्णय गर्दा राम्रो हुन्छ भन्ने साथीहरूको सुझाव छ। प्रधानमन्त्री र उहाँसँग नजिक रहनुभएका स्थायी कमिटी सदस्यहरूसँग अध्यक्ष र सचिवालयका शीर्ष नेताहरूलाई छलफल र कुराकानी गर्नुहुनेछ। नेता रघुजी पन्तले भने, अहिलेको अवस्थामा पार्टी एकता पनि जोगाउनुपर्छ, अहिलेको गत्यावरोधबाट पार्टीलाई अघि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ, उनले भनेका छन्।